यहाँका केही अरौटे भरौटे भिजिलान्ते गुन्डाहरूले, यहाँका विशेष गरी गुन्डा भन्दा पनि खाते पातेहरू भिजिलान्तेहरूले जुन किसिमको हामीलाई यहाँ एउटा खुकुरी डन्डा देखाएर दुई चारजना मास देखाएर तर्साउने दुस्साहस गर्दैछ, तिमीहरूले सपनामा पनि ऐठान हुने खालको तिमीहरूलाई फेरि हाम्रो तर्फबाट तिमीहरूलाई जवाब मिल्न सक्छ। यो ख्याल गरे हुन्छ। हामी चानचुने कुरामा होइन, हामी यो एउटा माटोसँग जोडिएको विषयवस्तुमा हामी आन्दोलन गरिरहेका छौँ। यो भूमि भनेको कुनै व्यापारीको, कुनै अमुक नेताको र कुनै व्यक्ति विशेषको होइन। यहाँ त लाखौँ करोडौँ मान्छेहरूको मन, मानसिकता र मस्तिष्कमा जोडिएको एउटा पवित्र स्थल हो। यो कुरालाई मनन गर्नु पर्यो।
व्यापार गर्दै हुनुहुन्छ तपाईँ कथित ठेक्काको नाममा। हामी आइपुगेका छौँ, तपाईँ कता कता हुनुहुन्छ आउनुहोला। हाम्रो यो शान्तिपूर्ण तपाईँको स्काभेटर यहाँसम्म आउनु दिँदा हामीलाई कमजोर नठान्नुहोला। तपाईँले ललकार्नु भयो भने हामी जति बेला पनि यो घेरा तोडेर हामी तपाईँको जेसिबी खरानी मात्रै फिर्ता दिन पनि सक्छौँ। र सबैले राज्यलाई याद राखोस्, थाम्दो रहेछ त केबल कारले सयौँ प्रहरी, सयौँ एपिएफ, सबै सबै राज्य लाग्दा पनि तपाईँको बाटो, तपाईँको घेरा तोड्दै हामी पुग्यौँ नि।
यहाँ आर्मी पुलिस यहाँ बस्न नदिनुहोस्, भरे आवेशमा जाँदाखेरि तपाईँहरूको घर तसनस होला। हेर्नुहोस्, किनभने यहाँ लट्ठी मात्रै देख्नु भएको छ होला हातमा हाम्रो, यो लट्ठी केही होइन, हामीले लट्ठी अहिले फ्याँक पनि फ्याँकिदिन्छौँ, तर हामी मिनटभरमा तपाईँहरूलाई यहाँ सबै साफसुग्घर बनाइदिन्छौँ। हामी खेलाची ठानेको तपाईँहरूले यहाँ यो राईले किन तेर्साउनुहुन्छ? तपाईँ बाहुन सेनापतिहरू तपाईँहरू किन तडपेर यहाँ फुर्फुर खेल्नुहुन्छ तपाईँहरू?
नेपालमा बस्ने 4 लाख लिम्बूहरू मात्रै होइन, विश्वमा रहेका अरू 14 लाख लिम्बूहरूको एउटा साझा आस्थाको केन्द्र मुकुमलुङ, विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पाथीभरा, यो एउटा अत्यन्तै महत्त्व बोकेको स्थलमा एउटा कथित व्यापारीले आफ्नो व्यापारी मुनाफाको निम्ति जुन एउटा धार्मिक सांस्कृतिक महत्त्व बोकेको भूमिमाथि एउटा अतिक्रमण गर्ने चेष्टा गरेको छ, दुस्साहस गरेको छ, यो कुनै पनि हालतले यो सफल नहुने म उद्घोष गर्न चाहन्छु।
खबरदार राज्य, खबरदार, यहाँका आदिवासी जनजातिका आफ्ना आस्था धार्मिक स्थलमाथि, अझ यो पाथिभरालाई भन्ने हो भने सबै धार्मिक स्थलहरू, सबै धर्मावलम्बीहरूको आस्थाको स्थलमाथि मजाक नगरियोस्, परिणाम अर्कै हुन सक्छ। हिजो तपाईँहरूले अश्रु ग्यासले हान्दै गर्दा हातले टिपेर फिर्ता हान्ने हातहरूले बन्दुक बोक्यो भने के होला? यही रहिरह्यो भने, हामीमाथि दमन यही रह्यो भने त्यो गर्न पनि पछि नहट्ने र यही काप्ले पार्टी वा तपाईँको केबल कारको सब स्टेसनबाट जनयुद्धको घोषणा गर्न पनि हामी तयार भएर आएका हौँ। अब याद रहोस्, हामी ताप्लेजुङ होइन काठमाडौँ पनि पुगेका छौँ, बजेनी पनि पुगेका छौँ, ढोरपाटन पनि पुग्छौँ। यो ताप्लेजुङ त हाम्रै याक्थुङ लाजे हो। यहाँ हाम्रो यही ठाउँमा त हाम्रा पुर्खाहरूले यहीँबाट मानव उत्पत्तिको सुरुवात गरेका छन्। हामी यो सबै सावायत्य यताङको यो एउटा चाहिँ उद्गम भूमि हो। तसर्थ हामी हाम्रो यो सोलुङमा मुकुमलुङमाको रक्षार्थ जति बेला पनि हाम्रो निधारमा मृत्युको कफन बाँधेर निस्किएका छौँ। खबरदार साथीहरू, नजिस्किनु होला। अब हामीहरू यो आन्दोलनको क्रममा धरानमा गिरफ्तार गरिएका कालो त्यो एउटा फेउटोलाई कालो मोसो दल्दाखेरि तपाईँहरूलाई जति दुःख लागेर तपाईँहरू विभिन्न ठाउँबाट कराउनु भयो, हाम्रो मान्छेहरूमाथि गोली लागेको छ। ती मान्छेहरूलाई गिरफ्तार गरिएका छन्। कालो मोसो दल्ने अर्कै थियो, तर अरू मान्छेलाई, निर्दोष सबै मान्छेलाई गिरफ्तार गरिएको छ। यहीँबाट, यही काप्ले पार्टीबाट ती व्यक्तिहरूलाई तत्काल रिहा गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। र यसरी नै हिजो हाम्रो एकजना घाइते हुनुभएको छ, उहाँलाई उचित उपचारको व्यवस्था गरिदिन हुन यहीँबाट राज्यलाई अनुरोध गर्दछौँ। अब तपाईँ केबल कारवालाहरूले यहाँ सुनिरहनु भएको छ, हामी फुङलिङबाट आएको झन्डै किट्टी झरो यहाँ काफ्ले पार्टी आइपुग्दा तपाईँ साँच्चीकै विकास गर्नुहुन्छ भने त्यो बाटो बनाउनुहोस्। तपाईँ रक्की थेबेजी, हामी माथि पुग्यौँ मुकुमलुङ पाथिभराको शिरमा, त्यो वरिपरि सबै टोयलेटले भरिएको छ, दिसा पिसाबले भरिएको छ। त्यहाँ पानी पुर्याउने हिम्मत गर्नुहोस्, त्यसलाई भनिन्छ विकास। रातारात यहाँबाट मान्छेहरू हिँडेर जान्छन्, त्यहाँसम्म लाइट जोडेर पुर्याउनुहोस्, त्यो हो विकास। अब योभन्दा धेरै हामीलाई नैतिकता पनि नसिकाउनुहोस्, विकास पनि नसिकाउनुहोस्। र सबै राज्यले याद राखोस्, पश्चिममा दुई चारजना मान्छेलाई गोली हानेर मार्दाखेरि केबलकार बनाइएको थियो। खबरदार चन्द्र ढकाल, यो ठाउँबाट मृत्युको निमित्त हजारौँ हजार अगाडि निस्किसकेका छन् र निस्किन्छन्। यहाँको इतिहास हेर, जब नेपाल 1831मा 32मा नेपाल एकीकरण भइसक्यो, त्यति बेलैदेखि यहाँ क्रान्ति सुरु भएको छ, स्वायत्तताको लागि, स्वतन्त्रताको लागि, स्वाभिमानको लागि। र जहिले त्यो रहिरहने बेहोरा जानकारी गराउँदै अन्तिममा हाम्रो प्रशासन साथीहरूसँग लिनु दिनु त्यत्रो छैन। तपाईँहरू र हामी बिच समन्वय भइरहेको, समन्वय हुनुपर्छ। यहाँ हामीले जितेर तपाईँ हार्नु या तपाईँले हारेर हामी जित्नु छैन। यहाँ तपाईँहरूले पनि जित्नु छ, हामीले पनि जित्नु छ। तपाईँ र हामीलाई भिडाएर यहाँ अरू कसैले जितिरहेका छन् सीमित स्वार्थको लागि। तसर्थ हामी सबै समन्वय गरेर अगाडि बढौँ, एकले अर्कालाई बुझौँ। यो राज्यको यो एउटा दलाल व्यापारीको पक्षमा लागेर उनका कुरा सुनेर हामीमाथि दमन भइरह्यो भने हामी ताप्लेजुङ आइपुग्यौँ। यही आन्दोलन धरानमा पनि यत्तिकै भइरहेको छ। आवश्यक पर्यो भने यो आन्दोलन ताप्लेजुङका सिडिओ साहबको घरमा पनि पुग्न सक्छ। हरेक हरेकको जो जसले हामीलाई दमन गर्दै हुनुहुन्छ र गोली आदेश दिने गोली हान्ने आदेश दिँदै हुनुहुन्छ, उहाँहरूको घर घरमा पुग्न सक्छ। अब माता पाथीभरा के हो, मुकुमलुङ के हो भन्ने कुराको म अलिकति व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नु छैन, तर म यति बेला के मात्र भन्न चाहन्छु भने यो केबलकार बनाउनु पर्छ भनेर सम्झौता गर्ने लाग्ने साथीहरूको हस्पिटलमा उपचाररत भइरहेको छ, सबैले ख्याल गर्नुहोला। त्यो देउताले गराएको सजाय हो, हामीलाई लिनु दिनु छैन। तर याद रहोस्, तपाईँहरू सबै राख्नु भएको छ, अनिष्ट हुन्छ। प्रेसरले हानेर साथीहरू दिनका दिन पालै पालो लडिराख्नु भएको छ। कोही साथीहरूको हिजो बेलुका मात्रै के के भयो सबैलाई थाहा छ। त्यसो भएकोले हामीसँग जिस्किनु, देउतासँग पनि जिस्किनु है। अब चाहिँ हामीलाई दमन गर्नु, देउतालाई दमन गर्नु हो। तसर्थ तपाईँ सबैलाई हामीसँग देउता साथमा छन्। पाथिभरा माता, मुकुमलुङ माङ, युमा माङ हाम्रो साथमा हुनुहुन्छ। हामी उच्च मनोबलका साथ जहिले जहिले बसिराखौँ, जहिले जहिले उभिराखौँ। र तपाईँहरू चाहिँ चन्द्र ढकालको पैसामा कतिन्जेल उभिनुहुन्छ साथी हो? पैसा सकेको दिन के होला? हेलमेट कसले देला, ज्याकेट कसले देला, हामी त बाइक कसले देला? हामी त त्यत्तिकै आइपुगेका छौँ। हामीसँग फेर्ने कपडा पनि छैन, लाउने जुत्ता पनि छैन, भेला पारेको लुगाहरू लगाएर आएका छौँ। र हामीलाई यस्तो आन्दोलनमा आउन, यो रक्षा, भूमि रक्षाको निमित्त आउन सबैले सहयोग गर्दैछन्। तपाईँलाई चाहिँ कसले कति दिन सफल गर्छन् है। यहाँ ठेका लाउँदै गर्ने साथीहरूको झुकेर झापातिर ठेका पर्यो भने के होला याद गर्नुहोला, झुकेर पाँचतिर पर्यो भने के गर्छ याद गर्नुहोला। यहाँ त खुकुरी नचाउँदै हुनुहुन्छ, अलि तल खुकुरी चल्दैन। चलाउन नै हो भने पनि चलाउँ, स्पोर्ट तयार गरौँ। प्रशासनहरू एकछिन बस्दैन मौन। तपाईँ जति सङ्ख्यामा तपाईँहरूभन्दा आधा मान्छे हामी निस्किन्छौँ, खेलौँ। तर अब त्यति धेरै उत्तेजित तपाईँहरू जति यो खुकुरी चलाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, हामीलाई उति उत्तेजित गराउँदै हुनुहुन्छ। यो आन्दोलन तपाईँको घरसम्म आउने वातावरण नबनाउनु होला। तपाईँले यो आन्दोलनलाई उत्तेजित नगराउनु होला, तपाईँको घरसम्म पनि आउन सक्छ। किनकि यो धार्मिक आन्दोलन हो, सांस्कृतिक आन्दोलन हो, पुरातात्विक आन्दोलन हो र यो समग्र आदिवासी जनजातिको ILO 169 को यहाँको भूमिहरूको रक्षा गर्ने आन्दोलन हो।
र यो पछिल्लो समयमा यहाँ काफ्लेपाटीमा दुई चारजना गुन्डाहरू, भिजिलान्टीहरू आएर व्यापारीहरूलाई धम्काउने, यो घरको कोठाहरू बन्द गराउने, होटल बन्द गराउने जुन करतुत भएको छ, यो अविलम्ब यसलाई चाहिँ तपाईँहरूले अथवा यो यहाँको चाहिँ बुद्धिजीवी यहाँका सर्कलले पनि यसलाई समन्वयन गरेर भिजिलान्टीहरूबाट भएको बन्दलाई खुलाउनको निम्ति पनि म यही स्टेजबाट म आह्वान गर्न चाहन्छु। र सदा चाहिँ शान्तिपूर्वक ढङ्गले यहाँका व्यापारीहरूले आफ्नो व्यापार सुचारू गर्न पाउनुपर्छ। र यदि फेरि पनि यहाँ त्यो किसिमको आए हामी अरू हजारौँ भोलिन्टियरहरू ल्याएर यहाँ हामी चाहिँ यो खुलाएर उहाँहरूलाई सुरक्षा दिएर हामी चाहिँ यहाँ यो पसलहरू खुल्ला गराउनेछौँ। यो पनि म उद्घोष गर्न चाहन्छु। हामी 17 वर्ष भयो हामीले यहाँ राजनीतिक लडाइँ गरेको, शान्तिपूर्ण आन्दोलन गरेको र हामीले के भनेको छौँ भन्दाखेरि यो देशमा यहाँका आदिवासीहरूले, यहाँका तमाम यहाँका मूलवासीहरूले हाम्रो मौलिक अधिकारहरू प्राप्त गर्नुपर्छ, त्यसको चाहिँ सुरक्षा गर्न पाउनुपर्छ, त्यसलाई उपभोग गर्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले एक नेपालीले अर्को नेपालीलाई मार्ने हाम्रो दुस्साहस, हाम्रो त्यस किसिमको नियत होइन। फेरि पनि यस्ता महत्त्व पुगेको ठाउँहरूमा दलालहरूले, भूमाफियाहरूले यहाँ आफ्नो व्यापार सञ्जालहरू बिछ्याउँदै यहाँका ऐतिहासिक महत्त्वहरूलाई, ऐतिहासिक कुराहरूलाई ओझेलमा पार्दै यसलाई नामेट गर्दै जुन किसिमको केबल कारको बहाना ल्याएर यहाँ काभ्रेपाटीको उतापट्टि जुन स्टेसन बनाएको छ त्यहाँनिर चाहिँ उनीहरूले विभिन्न किसिमको गुन्डाहरूलाई लगाएर जुन कार्य गरेको छ त्यो आजको मितिदेखि हाम्रो तर्फबाट, सिङ्गो आन्दोलनको तर्फबाट बन्द भएको घोषणा गर्दछौँ हामी। र फेरि पनि कुनै अमुक गुन्डाहरू दुई चारजना लिएर त्यो कार्यक्रम फेरि त्यो काम चाहिँ सुचारू नगर्न फेरि हामी तपाईँहरूलाई म सुझाव पेश गर्न चाहन्छु। र यहाँ हामी तपाईँले सोच्दै हुनुहुन्छ होला दुई चार सय एक दुई हजार मान्छे यहाँ भेला भएको छौँ भनेर। हामी अब फेरि पनि सरकारको तर्फबाट एउटा लिखित रूपमा र आधिकारिक रूपमा यो केबल कार खारेज नभएको कुरा नआएसम्म हामी हजारौँ योद्धाहरू जो मुकुमुलुङलाई बचाउँछ, जो पाथीभरालाई बचाउँछ, हामी त्यो कमान्डर हामी यहाँ 24 घन्टा तैनात हामी रहने पनि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। यहाँ धेरै बोल्नु छैन। हामीले पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ, प्रहरीहरूसँग हाम्रो केही पनि होइन, प्रहरी र हाम्रो एपिएफसँग हाम्रो कुनै दुश्मनी होइन, तर यहाँका दलालहरूसँग र यहाँका केही अमीर मादन भन्ने एकजना मेयर, इन्द्र केदम भन्ने एकजना ठेकदार ठुटे, एकजना पदम चेन्जी भन्ने मान्छे एउटा सांस्कृतिक धार्मिक बिकुवा, यस्ता तत्त्वहरूसँगको हाम्रो लडाइँ हो। र म के पनि भन्न चाहन्छु भन्दाखेरि यहाँबाट हाम्रो सुरक्षाकर्मी मित्रहरू हट्नुभयो भने भिजिलान्तेहरू यहाँ आउने दुस्साहस पनि गर्दैन, एकजना पनि निस्किँदैन। म यति कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु, किनभने उनीहरू आएका छन् त खालि सुरक्षाकर्मीको आडमा आएका छन्, सुरक्षाकर्मीको आडमा आएका हुन्। र हामीले के भनेको, शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दाखेरि हामीले के भनेको छौँ भन्दाखेरि कमसेकम यो चाहिँ केबल कार चाहिँ ब्याक हुनु पर्यो, सशस्त्र प्रहरी जनहरू, सशस्त्र प्रहरी बल यहाँदेखि ब्याक हुनु पर्यो, धार्मिक क्षेत्रलाई, यो एउटा मुन्दुमी महत्त्व बोकेको क्षेत्रलाई शान्तिपूर्ण ढङ्गले रहनु दिनु पर्यो, जस्तो त्यस्तो रहनु पर्यो। त्यो माथिको हाम्रो जुन राष्ट्रिय फुल लाली गुराँस काट्नेहरूलाई आजीवन कारावास लाउनु पर्यो, त्यसलाई जेल लगाउनुपर्छ। यहाँनिर जुन अस्ति एउटा शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने प्रहरीका केही हरकतवाला हाकिमहरूलाई उनीहरूलाई मुद्दा चलाइनुपर्छ। अनि यहाँका सिडिओ बनाउँदा जो त एउटा जनताको यहाँको यो क्षेत्रको अभिभावक हो नि होइन, उसले जुन किसिमको यो एउटा भिडन्त गराउने उसले चाहिँ अभियान ल्याएको छ, जुन उसले प्रोसेस चालेको छ, उसलाई पनि यहाँबाट तुरन्त तत्कालै यहाँबाट उसलाई चाहिँ हटाइनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र तमाम आदि हाम्रो चाहिँ यहाँ अहिलेको पहिचानवादी मित्रहरू, युद्धमा घाइते भएकाहरूलाई, युद्धभन्दा पनि हाम्रो आन्दोलनमा घाइते भएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उचित क्षतिपूर्ति चाहिँ सरकारको तर्फबाट हुनुपर्छ। यहाँनिर गोली चलाइने, फेरि पनि गोली चलाइने सशस्त्र प्रहरी होस् या जनपथ प्रहरी, उहाँको जुन हाकिम छ उसलाई पनि कारबाही, अविलम्ब कारबाही गरिनुपर्छ। मेयर, दलाल मेयर अमीर महादेन जस्ता मान्छेहरूलाई या समाजले नै बहिष्कार गर्नुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, हाम्रो आन्दोलन ब्याक हुँदैन जबसम्म यहाँदेखि पूर्ण रूपले आधिकारिक रूपले सरकारको तर्फबाट एउटा आधिकारिक हामीले चाहिँ यो केबल कार चाहिँ प्रोसेस खारेज गर्यौँ, यहाँबाट हट्यौँ, हटायौँ र यहाँबाट सशस्त्र प्रहरी बल पनि हटायौँ भन्ने किसिम आशयको परिपत्रहरू र आधिकारिक भन्ने आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहेको उद्घोष गर्दै म गणेश विभाग लिम्बन भोलिन्टियर एलबी कमान्डर प्रमुख सम्पूर्णलाई जय मुकुमलुङ भन्न चाहन्छु। जय मुकुमलुङ।
यो तमाम यो आर्मी शासन हैन, यो म हेरिराखेको छु। यो देशको वातावरण मैले आजभन्दा 5 वर्ष अगाडि मात्रै म अध्ययन गरिराखेको छु। म चाहिँ डाक्टर गोपाल गुरुङको राजनीतिमा अदेखा सच्चाइ अनि अस्तित्वको खोज चाहिँ राम्ररी अध्ययन गरेको व्यक्तित्व हो म है। त्यसले गर्दा म जन्मिँदाखेरि मलाई एउटा बाहुन समुदायबाट कामी दमाई सार्की बनाइएको मान्छे परेको रहेछु म, र मलाई कस्तो अनुभव छ यो देशमा म आफैलाई थाहा छ है। त्यसले गर्दाखेरि यो देश चाहिँ यति घिनलाग्दो देश छ कि, यो यति घिनलाग्दो देश छ कि यो एउटा जाति अर्को जाति अर्को जाति अर्को जाति अर्को जाति धेरै जाति बसेको। अनि यो जातमा के छ भनेदेखि सम्पूर्ण समुदाय मध्येबाट यो देश चाहिँ शत्रु लागेको देश रहेछ। यो शत्रु चाहिँ यो देशको वर्णभेदी नीति बाहुन रहेछ। त्यसले गर्दाखेरि आज यो सेनाको दबदबा लिएर लेडेढिपी गरेर यो ताप्लेजुङसम्म किन आयो भन्दा यहाँ लेडेढिपी गर्ने केपी ओली बाहुन होइन, यहाँ चाहिँ नि अब चन्द्र ढकाल बाहुन, क ग्रुप र ख ग्रुपका बाहुन यो देशमा छन्। त्यसले गर्दाखेरि यो देशलाई टाट पल्टाउने, यो देशलाई नाङ्गेर भोकै पार्ने यहाँ बाहुन समुदायले को विशेष हात छ। हामीलाई उनीहरूको हाम्रो ज्वाइँ भान्जो भिनाजु र भिनाजु भनेका यिनीहरू बाहुन हुन्, हाम्रो सम्पूर्ण थर यिनीहरूसँग मिल्छ। हाम्रो राज्य सत्ता पतन गर्दाखेरि यिनीहरूले सुराकी गरेर हामीलाई कामी दमाई सार्की बनाएर बजार पस्न नदिने र धारा छुन नदिने र जिउँदो लास बनाउने यिनीहरू हो। त्यसले गर्दाखेरि आज पृथ्वीनारायण शाह भन्ने कामीलाई हतियार बनाएर चाहिँ नेपाल एकीकरण गर्ने भित्र ब्याकफोर्समा हात बाहुनको रहेको रहेछ। त्यसले गर्दाखेरि आज 22-24 राज्यमा के छ भने धेरैवटा राज्य यिनीहरूले कब्जा गरे। त्यस पछाडि लिम्बूलाई चाहिँ भाषाको अभावले गर्दा यिनीहरूले सुराकी गर्न नपाएर 17 पल्टको युद्धमा पृथ्वीनारायण शाह भन्ने कामीले जित्न सकेन उसको बाउछोराको पालामा। र आज बचेको देश सयौँजना मरेर हजारौँजना गोर्खा पल्टनलाई ध्वस्त पार्ने मुलुक चाहिँ 9 जिल्ला मैले भेटाएको छु। किनभने विश्वमा आयो गोर्खाली भनेपछि धेरैवटा देशले बेलायत र ब्रिटिससँग आत्मसमर्पण गरे। त्यो पल्टनलाई चाहिँ धुलो चटाउने मुलुक भनेको लिम्बुवान भेटाएको छु मैले है। त्यसले गर्दाखेरि पश्चिममा कामी दमाईहरू मऱ्यो भनेदेखि मलामी नजाने, कामी दमाईलाई सामने घर बनाएर बस्न नदिने यस्तो यस्तो प्रवृत्ति छ। ठुलो ठुलो हेरिरहेको छ, कागजमा कानुन बनाइदियो तर व्यवहारमा छैन। पिउनदेखि संसदसम्म बाहुन छन् यहाँ अफिस कार्यालयमा बाहुन, स्कुलमा बाहुन, सब ठाउँमा बाहुन, सेनामा पल्टनमा बाहुन। त्यसले गर्दाखेरि यो देशलाई, यो देशको मुटु भनेको लिम्बुवान हो र यो लिम्बुवान भूमिभित्र रहेका कामी दमाई सार्कीलाई छुवाछुतको त्यत्रो ठुलो यो दबदबा छैन, किनभने लिम्बुवानको आड छ तर पश्चिमका कामीहरूको आज हालत बनाएको छ यो बाहुन सरकारले। त्यसले गर्दाखेरि आज यो ताप्लेजुङसम्म बाहुनको प्यावा माटो, बाहुनको प्यावा मुठीको माटो भएका कारणले गर्दा उसले त्यो सोचेका कारणले आज बाहुनहरू तडपिरहेका छन् र सत्तामा तडपिरहेका छन्, गाउँमा तडपिरहेका छन्। आज सेना पुलिसमा पनि यहाँ दुई चारजना बाहुनहरू तडपेर चाहिँ यहाँ एकदम नै लेडाठिपी गरेर यिनीहरू तडपिरहेको यहाँ मैले देखिरहेको छु म। र हाम्रो राई लिम्बूलाई यिनीहरूले पशु बनाएको छ, दास बनाएको छ यिनीहरूले यहाँ। र हाम्रो राई लिम्बू अगाडि सेना राखेको छ, यिनीहरू लडाइँ गरेर चाहिँ यिनीहरू मारामार गरौँ, थपेको थपे गर्छु भन्ने यिनीहरूको एउटा छोटो कुबुद्धि मचिराखेको छ यहाँ। तपाईँहरू भागेर आएको मान्छे हो। 1495मा बर्मामा चाहिँ मुस्लिमसँग युद्धमा हारेर आएको तपाईँहरू नरसंहार गर्ने कलियुगको राक्षसहरूको जुनी तपाईँहरूको छ रहेछ। किनभनेदेखि तपाईँहरूलाई सेन राजाहरूले शरण दियो, त्यहाँ ज्वाइँ भान्जा भिनाजु बनिनु भयो, तपाईँहरूको बास भयो। तर अन्तिममा सेन राजाको खालक तपाईँले कामी दमाई सार्की बनाएको छ, बुझ्नुभएको छ। त्यसले गर्दा आज सेन शक्ति कामी दमाई अब यति लिम्बूको जति सङ्ख्यामा कामी दमाई पश्चिम र पूर्वमा एक भएका दिन हामी तपाईँहरूलाई राम्रो जवाब कसरी दिन्छौँ त्यो थाहा छ। तपाईँहरू यति धेरै सेना पल्टन देख्दैछु म, मेरो ब्लड त्यो भएर होला तपाईँहरू यति मात्रै मानिरहेको छु म। तर आन्दोलन र युद्धको सङ्घर्षको मापदण्ड हुन्छ अरे, त्यति राम्रो राजनीति म जान्दिनँ, बुझ्नुभयो। त्यसले गर्दाखेरि आज यो देशमा चाहिँ नि विदेशमा एकदम नै विज्ञापन दिइरहेका छन् पाहुनेहरूले, खाडी मुलुकमा यति माग भइरहेको छ।
जानेहरू passport हो। British, Singapore, Hong Kong, India army बनाएर मेरो देशको युवाहरू सबै त्यहाँ प्लान गर्ने। यहाँ देखे, यहाँ मेरो देशमा कम्पनी, कारखाना, उद्योग, फ्याक्ट्री बन्द गरेको छ यी बाहुनहरूले। अनि त्यस पछाडि सम्पूर्ण देशको आश्रोत यिनीहरूले दोहन गरिराखेका छन्, यिनीहरूले खाइरहेका छन्, त्यस खाइरहेका छन्। हामीलाई नाङ्गेर भोकै पारेको छ। हामीले खाने लाउनुपर्छ भने विदेश जानुपर्छ, आफ्नो बालाका छोराछोरी भन्न पाइँदैन, हामीले आफ्नो उमेरकी स्वास्नी भन्न पाइँदैन, मरे पनि मर्ने बेलामा बाबुआमाको हात सामान दिँदैन, पाउँदैन। त्यस्तो अवस्था यिनीहरूले पुर्याएका छन्। म विश्वकर्माको छोरा हुँ, हाम्रो पुर्खाले खोलेको लोहाकोट, के कोट के कोट सबै फलाम खाने हाम्रो हो। त्यो फलाम खाने, तामा खाने, सुन खाने, पित्तल सब बन्द गरेका छन् यिनीहरूले। त्यस पछाडि यो देशलाई टाट पल्टाएका छन् है। यो हात यिनीहरूको छ। त्यसले गर्दाखेरि आज लिम्बूले आमा दिएर पनि बाउ भएनन् यिनीहरू, बाउ दिएर पनि यिनीहरू आमा भएनन्। किनभने यही ताप्लेजुङमा बास बसेका बाहुनले चाहिँ महेन्द्र सरकार तपाईँ, किनभने त्यहाँका लिम्बूहरूले चाहिँ भूमि सुधारको के अरे माग गरे भनेर चाहिँ काठमाडौँमा लगेर महेन्द्र राजालाई माटो चढाएर त्यस पछाडि लिम्बूहरूलाई भोज भतेर खुवाएर चाहिँ मताएर सही गराए। दुईजना लिम्बू नमान्दाखेरि कुटेर उहाँ र यस्तै आर्मी र पुलिसको दबदबा मचाएर दुईजना लिम्बू कुटेर चाहिँ नि यिनीहरूले काबुबाट सही गराएर चाहिँ लिम्बूको किपटमा बसेको मान्छे हुँ म। आज लिम्बूको किपट राष्ट्रियकरण रानी वन बनाएर बनाएका छन् है। त्यस पछाडि पनि आज लिम्बूको अस्तित्व र पहिचान र उनीहरूको धर्म संस्कार संस्कृति, उनीहरूको कुल देवता मान्न पाएको छैन। आज चन्द्र ढकाल भन्ने बाहुनले ठेका लिनुपर्ने होइन। अनि त्यस पछाडि अनि यहाँ बाहुन केपी ओली बाहुन यहाँ पुलिसको दबदबा दनक देऊ लिम्बूलाई भन्दै यहाँ भिडाउने, हाम्रो यहाँ टर्सेको सबै हाम्रो राई लिम्बू मध्ये। के हो यो तरिका? किन दिउँसो रातमा बालेको? तपाईँहरूको जस्तो ज्ञानबुद्धि हाम्रो छैन। के गरेको यो लिम्बूलाई कमजोर ठानेको? मधेस उठेको छ, दलित उठेको छ तपाईँको विरुद्धमा, मधेस उठेको छ तपाईँको विरुद्धमा। मुस्लिमहरू मौन रहेका छन्, तर हामीलाई त्यति चाहिँदैन। तपाईँको दबदबा तलाउन त्यत्रो चाहिँदैन। बुझ्नुभयो? म आविष्कार गर्नेको खलक हुँ है। हामी माओवादीमा पनि हामी भिडिसकेको मान्छे हो होइन। हतियार कति बेला कसरी बनाउनुपर्छ, तपाईँले कुन कुन मिसाल हान्न पाउनुहुन्छ, हामी कुन कुन मिसाल हान्न पाउँछौँ हानेका दिन, त्यो सबै हामीलाई थाहा छ। तपाईँहरू नमचिनुहोस्। यो लिम्बुवानको के छ भने यो आश्रय लिम्बुवानको यो धर्म धरोहर समेत कब्जा गर्ने उनीहरूको अभियान हो यो। त्यसले गर्दाखेरि यिनीहरू तपाईँहरू हत्या गरेर यो देशको जनता, यो देशको चाहिँ जनताहरूले हत्या गरेर चाहिँ यिनीहरूले चाहिँ नगर्देऊ यस्तो काम भन्दा भन्दै तपाईँहरू हत्या गर्ने काम के छ? तपाईँहरू पुलिस र आर्मीको दबदबा मचाएर यहाँ केबल कार राख्ने पर्ने काम के छ? यो केबल कारले भन्दा अझ सरल सहुलियत तरिकाले सुविधा दिएर तपाईँलाई पाथीभरामा पुर्याउने उपकरण हामी बनाउँछौँ। तपाईँहरूले यो केबल कार हटाइदिनुहोस्, यो डोजर टिप्पर हटाइदिनुहोस् होइन, हो हटाइदिनुहोस् तुरन्तसँगले, इज्जतसँगले। तपाईँ म आज विश्वकर्माको छोरा हुँ, तर म मानव रक्षाको लागि यहाँ खडा भएको छु। मानव रक्षाको लागि मधेसका मित्रहरू खडा भएका छन्। बुझ्नुभयो? आज लिम्बूलाई एक्लो पारेर तपाईँले पहिला जे गर्नुभयो त्यो गर्न सक्नुहुन्न। लिम्बूले 17 पल्ट धुलो चटायो कि पृथ्वीमा नारायण छ भन्ने कामीको सेनालाई। अब त हामी सबैजना छौँ। बुझ्नुभयो? तपाईँ जस्तो सेना त यहाँ उभिनु भएको छ नि। हामी के के मिसाल फाल्न सक्छौँ तपाईँलाई थाहा छ? तपाईँ भेट्दा बन्दुकले हान्न तयार हुनुभएको यहाँ? यो भन्नुहोस् त, तपाईँको के हो यो मूर्खता? तपाईँलाई तपाईँको काल आउँदैन। एक डन्ठी लहरालाई यहाँ हामीलाई यहाँ घेरा हालेको त्यतिले हुन्छ। हामी तपाईँसँग हारेर दिउँछौँ आज, तर हामी छिरेर आएका दिन दुई बेलाले सब बनाइदिन्छौँ हामी। खेला चाहिँ ठान्नुभएको यो देशको बाहुनवाद कामीको हातमा नपरेर छाडा भएको छ। मात्रै सानोभन्दा सानो कामीले सोध्नुहोस् त, यो कसरी छिस्किन पाइदिनुहुन्छ? हामीलाई थाहा छ, तर लिम्बूले रोकेका छन्। आन्दोलनको मापदण्ड छ, तपाईँहरू रोकिनुहोस् भनेको छ। के हो खेला चाहिँ? बाहुँदैन आमा पनि। हामीलाई जनता मानेको थियो भने यो बाहुन सरकारले कम्पनी कारखाना उद्योग फ्याक्ट्री खोलेर हाम्रो देशको आविष्कार चाहिँ अगाडि बढाएर हाम्रो देशको चाहिँ खानी खोलेको थियो भने मेरो देशमा 3 लाख मात्रै त्यो जनता होइन, 3 करोड 10 करोड भएलाई पनि अथाह सम्पत्ति पुग्ने मेरो देश त्यति धनी देश हो। तर आज भोटे ताला लगाएको छ बाहुनहरूले। त्यसले गर्दाखेरि यहाँ राई लिम्बू तामाङ मगर गुरुङ दलित सम्पूर्णलाई सिद्ध्याएर अनि बाहुन र छेत्री कगुरबाट खगुर बाहुन मात्रै यहाँ रहेर अनि देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने सोचेको होला। त्यो कदापि त्यो खालको राक्षस सोचाइ नगर्नुहोस्, तपाईँहरू सिद्धिनुहुनेछ, तपाईँ सिद्धिनुहुनेछ। अब हामी भोक र रोगले मर्नुभन्दा हामी लडेर मर्छौँ, मार्छौँ। यो कुरा ख्याल गर्नु होला, बुझ्नुभयो?
तपाईँहरूको यो गाडीहरू कुन कुन मित्रजनहरूको हो, यो लानुहोस्, गाउँले साथीहरूको होला लानुहोस्, यो निकालेर लानुहोस्। भरे हामीले यहाँ भिडन्त सुरु गर्नु पर्यो भनेदेखि यो ध्वस्त चलाइदिन्छौँ हामी। र यहाँ तपाईँहरूले यो आन्सर बस्नु, यहाँ आर्मी पुलिस यहाँ बस्न नदिनुहोस्। भरे आवेशमा जाँदाखेरि तपाईँहरूको घर तसनस होला, हेर्नुहोस्। किनभने यहाँ लट्ठी मात्रै देख्नु भएको छ होला हातमा हाम्रो, यो लट्ठी केही होइन, हामीले लट्ठी अहिले फ्याँक पनि फ्याँकिदिन्छौँ, तर हामी मिनटभरमा तपाईँहरूलाई यहाँ सबै साफसुग्घर बनाइदिन्छौँ। हामी खेला चाहिँ ठानेको तपाईँहरूले यहाँ यो राईले किन तेर्साउनुहुन्छ? तपाईँ बाहुन सेनापतिहरू तपाईँहरू किन तडपेर यहाँ फुरफुर खेल्नुहुन्छ तपाईँहरू? तपाईँ बाहुनको प्यारो देश हो यो। यो देशमा राजा मासेपछि तपाईँ पनि जनता हो, हामी पनि जनता हो। तपाईँ भागेर आएको जनता हो, बाहुनहरू खेलेर आएको जनता हो। हामी यहाँ परिश्रम गरेर, हामी लडाइँ गरेर धन जमिन खडा गरेर बसेको जनता हो, बुझ्नुभयो? तपाईँले यहाँ अदेखा केही बुझ्दैनन् भनेर सोध्नु भएको, तपाईँहरूले यहाँ लिम्बूले केही बुझ्दैन भनेर सोध्नु भएको, यो देशको कामहरू कति बाटो छ तपाईँलाई थाहै छैन। तपाईँको भन्दा सानो बुद्धि छ हामीसँग, बुझ्नुभयो? किनभनेदेखि तपाईँले खेलाची ठान्नु भएको हामीलाई, हामी 16 लाख कामी मात्रै छौँ, कामी दबाई सार्की 30 लाख छौँ। हामीलाई 16 लाख कामी दबाईमा हामीले 16 जना मात्रै भए पुगिहाल्छ। तपाईँले मान्नुहुन्छ यो कुरा? तपाईँहरूलाई धुलो चटाउनलाई धेरै चाहिँदैन हामीसँग। त्यो खालको विवेक भएको मान्छे हो, म मात्रै छैन, धेरै छौँ हामी। त्यसले गर्दाखेरि तपाईँहरू प्लिज, तपाईँहरू आर्मी पुलिसहरू आउनु भएको छ, सबै मेरो नस्लको मान्छेहरू, मेरो मान्छेहरू आएको छ। यो राई लिम्बू आर्मी पुलिसहरू तपाईँहरूलाई हामी पेल्न, तपाईँहरूलाई कुनै क्षति पुर्याउन आएको होइन। हामीलाई यो चन्द्र ढकाल, यो माफियाले के गर्न खोजेको छ, यो माफियाको यो चाहिँ हामी के गरेर हुन्छ, यहाँ हामी सिधाइदिन्छौँ, यो हामी बनाउन दिँदैनौँ। यो होइन, तपाईँको सेना लानुहोस्, तपाईँको सेना लानुहोस्। हाम्रो पाथीभरा दर्शन गर्नेहरूलाई हामी यो केबल कारभन्दा सजिलो सजिलो उपकरण हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। हामीसँग छ, के गरिदिन्छौँ हामी त्यो तपाईँलाई अहिले भन्दिनँ म। तपाईँले सजिलो तरिकाले पाथीभरामा पुग्ने वातावरण उपकरण हामी तयारी गरिदिन्छौँ। तपाईँको केबल कार यहाँबाट हटाइदिनुहोस्। यो देशको पैसा जति चाहिने ओ चन्द्र ढकालको गोजीमा यहाँको राई लिम्बूलाई चाटपटाउने अझै यसलाई टाँगेर भोकै पारेर मार्ने योजना हो। अर्को कुरो, यो केबल कारको न्युमा यो ताप्लेजुङ कब्जा गर्ने, अदेखा कब्जा गर्ने र यहाँ दबदबा मचाउने बाहुनको अभियान हो यो। यो कुरो सम्पूर्ण जनताले गर्नुहोस्, बुझ्नुभयो? यो केबल कार राख्दैमा यहाँ ठुलो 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 कुरो होइन यो, तर यहाँभित्र ठुलो रहस्य छ। यो लिम्बुवान सिद्ध्याउन बित्तिकै यहाँ दलितहरू सिद्ध्यौँ भन्न थाहा गर्नेछ। क्लियर कुरो गरिदिएको म कुरो लुकाएर बोल्न जान्दिनँ। त्यसले गर्दा बडनी भेटी नीति बाहुनवादले गर्दा यहाँ तडपेर कुद्दैछन् बाहुनहरू है। त्यसले गर्दा होसियार तपाईँहरू हामी सबैको टार्गेटमा परिसक्नु भएको छ।